पोखरा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण ड्रागन बोट रेसमा चिनिया टोलीले उपाधिमा क्लीन स्वीप गरेको छ। फेवातालमा आइतबार र सोमबार भएको 200 र 500 मिटर इभेन्ट रेसको दुवैतर्फ पाहुना टोलीले उपाधिमा कब्जा जमाएका छन्। नेपाली टिम उपाधिविहीन भयो। 20 टिमले भाग लिएको प्रतियोगितामा डोडगवान लायुङ क्लबले दोहोरो उपाधि जितेको थियो। 200 मिटर रेसमा उसले निर्धारित दूरी पार गर्न 47.720 सेकेन्ड लगाएको थियो। सोही इभेन्टमा चीनकै युनात मिन्जो युनिभर्सिटी दोस्रो भएको थियो। उसले निर्धारित दूरी 48.220 सेकेन्डमा पुरा गरेको हो। चीनकै लिओनचेङ युनिभर्सिटी टिमले उक्त दूरी 50.830 सेकेन्डमा पुरा गरेको थियो। यस्तै 500 मिटरको रेसको उपाधि जितेको डोङवाङ लायुङ क्लबले निर्धारित दूरी 2.04470 मिनेटमा पुरा गरेको थियो। लियोङचुङ युनिभर्सिटी टिम दोस्रो भएको थियो। उसले निर्धारित दूरी 2.07 तथा 340 मिनेटमा पुरा गरेको थियो। यस्तै 2.08.440 मिनेटमा दूरी पार गरी युहान स्पोर्ट्स युनिभर्सिटी तेस्रो भएको ड्रागन बोट एसोसिएसन गण्डकी प्रदेशको सचिव विवेक भुजेलले जनाएका छन्। 2000 मिटर र 500 मिटरको दूरीको विजेता समूह डोङवान लायन क्लब 5-5 हजार अमेरिकी डलर नेपाली करिब 6,79,000 प्राप्त गरेका छन्।